जसको हृदय निर्मल छ, सफा छ, जो सच्चा मान्छे हो, उसको बोली व्यवहार आचरणबाटै उसको अलगिहाल्छ। रहस्य भेदो याच्ञा च
रहस्य भेदो याच्ञा च
नैष्ठुर्यं चलचित्तता
नैष्ठुर्यं चलचित्तता
क्रोधो निस्सत्यता द्यूतम्
क्रोधो निस्सत्यता द्यूतम्
एतन्मित्रस्य दूषणम्।
एतत् मित्रस्य दूषणम्।
मित्रमा हुने जुन दोष हो, दोष यी हुन् है। मित्रको लक्षण बताइयो हैन, मित्र कस्तो हुनुपर्छ भनियो। मित्रमा हुने दोष यी हुन्। यी कुरा भयो भने मित्रता बिग्रिन्छ र यी दोषबाट आफू बच्नुपर्छ। दोषबाट बच्नलाई पहिला दोष चाल पाउनु पर्यो नि त। त्यस कारणले यहाँ दोष बताइयो। रहस्य भेदः याच्ञा नैष्ठुर्यं चलचित्तता क्रोधः निस्सत्यता द्यूतम, यतिसम्म एतत् मित्रस्य दूषणम् अस्ति। रहस्य भेदः गोप्य कुरालाई प्रकाशित गर्नु। साथी साथीमा जुन गोप्य कुरो हुन्छ त्यसलाई अर्कालाई फ्यास्स भनिदियो भने त्यो दोष भयो। गोपनीयता राख्नु पर्दछ। फेरि विश्वास गुम्यो नि त गोपनीयता भङ्ग भएपछि। रहस्य भेदः गुप्त कुरोलाई प्रकाश गर्नु यो दोष हो। याच्ञा, याच्ञा भनेको याचना, केही माग्नु क्या। साथीसँग माग्यो फेरि माग्यो गर्यो भने त्यसले मित्रतालाई राम्रो गर्दैन हो। साथीले मागेको मागै गर्न थाल्यो भनेदेखि त भरिसके आफ्नो मित्रसँग माग्नु नपरोस् हो। आवश्यकता अनुसार परिस्थिति बुझेर उसले आफै केही गरिहाल्छ, माग्नु नपरोस्। माग्नु साह्रै नराम्रो कर्म हो। दुईटा गल्ती, गोप्य प्रकाशित गर्नु हुँदैन, त्यो दोष हो। याच्ञा माग्ने याचना। चलचित्तता चञ्चल चित्त, साथीसँग अलिक चञ्चल व्यवहार गर्नु, संशयात्मक व्यवहार गर्नु, त्यो पनि दोष हो। कहिलेकाहीँ शङ्का गरे जस्तो गर्नु, अविश्वास गरे जस्तो देख्नु, चञ्चलता हुन्छ, स्थिरता हुँदैन, त्यो दोष हो। क्रोध रिस, कोप दोष हो। साथीसँग रिसाउनु हुँदैन, क्रोध गर्नु हुँदैन। निसत्यता, निष्ठुरता, निसत्यता, निष्ठुरता, कपट, कपटपूर्ण व्यवहार, स्वार्थीपनाको आभास मित्रलाई हुनु हुँदैन, दोष हो। तपाईको मैत्री टिक्दैन। तपाई स्वार्थी हुनुहुँदो रहेछ भन्ने मित्रले चाल पायो भनेदेखि तपाईको मित्रता सकिन्छ, त्यो पनि दोष हो। अनि अर्को द्यूतम, तास खेल्नु हुँदैन, जुवा तास। द्यूत भनेको चाहे शकुनी मामाले खेलाए नि। द्यूतमा के के पर्दछन् भने अब जुवा, तास, पासो, अरू विभिन्न चिट्ठाहरूको के के हुन्छ नि, अनेक खाले, अनेक किसिमका खेल्ने हुन्छ नि। डाइस भयो, अनि यसो ढक्की हानेर त्यहाँ लाग्ने, के के पार्नेहरू हुन्छ नि, त्यो होटल हुँदो त्यस्तो बनाएको हुन्छ नि, क्यासिनो हुँदो, यो सबै द्यूतममा पर्दछन्। र साथीभाइमा त्यसरी जित्ने खालको बाजी मार्ने किसिमको खेला खेल्नु हुँदैन, झगडा हुन्छ। मैत्रीपूर्ण तास खेलौँ भनौँ भने, मैत्रीपूर्ण म्यारिज खेलौँ भनौँ भने जित्दै गएपछि त्यहाँ दोष उत्पन्न हुन्छै हुन्छ हो। कि मकैका दाना राखेर खेल्नु पर्यो, एउटा मकैका दाना यसले जित्यो, अर्कोले फेरि मकैका दाना दियो। र जब आर्थिक जुवा तास हुन्छ नि, त्यहाँ मित्रता भन्ने कुरो रहँदैन, त्यो भनेको झगडाको गुण हो। र साथी साथीमा जुवा तास पनि खेल्नु त्यो दोष हो।
एकदम जिन्दगीमा व्यवहारिक कुरो बतायो नि हितोपदेशले यहाँ आएर हो। यी मित्रतामा दोष उत्पन्न गर्ने चिज हुन्, योबाट बचौँ। यी दोष छन्। अनेन वचन क्रमेण तत् एकमपि दूषणं त्वयि न लक्ष्यते। यस्तो वचन क्रमले अहिले को बोल्दैछ? हिरण्यक बोल्दैछ। कागले लामो व्याख्यान दिइसकेपछि दुलोबाट फुत्तै बाहिर निस्केर हिरण्यकले हो घरमार्तमसम्म दिइसकेपछि प्रशंसा मिठो बाणीको उसले महिमा गायो हिरण्यकले हो। अनि मित्रमा हुने यी दोषहरू छन् कागमा। अनेन वचन क्रमेण तत् एकमपि दूषणं त्वयि न लक्ष्यते। यस प्रकारले हेर्दा त्वयि तिमीमा एकमपि दोषम दूषणम न लक्ष्यते, तिमीमा एउटा पनि दोष देखिएन, तिमी मित्र हुन योग्य नै छौ भन्ने मलाई लाग्दछ। किनकि अर्को कुरो छ, पटुत्वं सत्यवादित्वं
पटुत्वं सत्यवादित्वं
कथा योगेन बुध्यते
कथायोगेन बुध्यते।
अस्तब्धत्वमचापल्यं
अस्तब्धत्वमचापल्यं
प्रत्यक्षेणावगम्यते।
प्रत्यक्षेणावगम्यते।
अब यसमा दुईटा कुराहरू छन्। पटुत्वं सत्ववादित्वं च कथायोगेन बुध्यते। पटुत्वं नैपुण्यम, साथी कतिको प्रवीण छ, निपुण छ, हो चलाक छ भन्ने कुरो, र सत्यवादित्वं, सत्य बोल्छ कि बोल्दैन त, यसको वचनमा सत्यता छ कि छैन, यसले ढाँट्छ कि हावा गफ लडाउँछ कि सही वैचारिक कुरो यसले गर्छ भन्ने कुरो चाहिँ कथायोगेन बुध्यते, वार्तालाप प्रसङ्गेन, गफ गफ गर्दा यो कुरो चाल पाइन्छ। मान्छे बोल्दै गएपछि कतिको चलाक छ भन्ने कुरो उसले बोल्ने शैली, तरिका, भाषा, आवाज, ध्वनि, वाक्य प्रयोग हो इत्यादिले पत्ता लाग्छ नि त। अनि सत्य बोल्छ कि बोल्दैन भन्ने कुरो पनि विषयले पत्ता लाग्छ। दुईटा कुरो बोल्दा पत्ता लाग्छ, के के? पटुत्वम र सत्यवादित्वम। अरू दुईटो कुरो अस्तब्धत्वम अनि अचापल्यम च प्रत्यक्षेण अवगम्यते। अस्तब्धत्वम, स्तब्धताको राहित्य भने सक्रियता, र अचापल्यम स्थिरता, चपल भनेको चञ्चल, न चपल अचापल, तस्य भावः अचापल्यम हो। अचापल्यम भनेको चञ्चलताको अभाव, स्थिरता भन्ने कुरो। सक्रियता, अस्तब्धत्वम र अचापल्यम, सक्रियता र स्थिरता भन्ने कुरो चाहिँ प्रत्यक्षेण अवगम्यते, प्रत्यक्ष रूपमा देखिन्छ, प्रत्यक्ष रूपमा उसको देखिन्छ, हेर्दै देखिन्छ, कथायोग पनि गर्नु पर्दैन हो। स्थिर चरित्र हो कि अस्थिर चरित्र हो, मान्छे एकछिनमै देखिहालिन्छ नि त, छुक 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 खालको छ कि अलिक शान्त खालको छ भन्ने कुरो, बेसी बोल्दछ कि शान्त छ भन्ने कुरो देखिहाल्ने कुरा हुन्। अपरञ्च अन्यदपि लक्षणम् अन्यथैव हि सौहार्द्रम्
अन्यथैव हि सौहार्दं
भवेत् स्वच्छान्तरात्मनः
भवेत् स्वच्छान्तरात्मनः।
प्रवर्ततेऽन्यथा वाणी
प्रवर्ततेऽन्यथा वाणी
साध्योपहत चेतसः।
साध्योपहतचेतसा।
अन्यथैव हि सौहार्दं
अन्यथैव हि सौहार्दं
भवेत् स्वच्छान्तरात्मनः।
भवेत् स्वच्छान्तरात्मनः।
प्रवर्ततेन्यथा वाणी
प्रवर्ततेऽन्यथा वाणी
साठ्योपहत चेतसः।
साध्योपहतचेतसा।
जसको हृदय निर्मल छ, सफा छ, जो सच्चा मान्छे हो, उसको बोली व्यवहार आचरणबाटै उसको अलगिहाल्छ। स्वच्छान्तरात्मनः, जसको अन्तरात्मा स्वच्छ छ, सफा छ, मन स्वच्छ छ, विचार स्वच्छ भएको व्यक्तिको सौहार्दम अन्यथा भवेत्, उसको सौहार्दता, उसको मित्रता अलग्गै हुन्छ, त्यो स्वतै छुट्टिन्छ, चिनिन्छ हो। तत् अन्यथा भवेत् भने अलग किसिमको हुन्छ। जसको हृदय निर्मल छ, सफा छ, जो सच्चा मान्छे हो, उसको बोली व्यवहार आचरणबाटै उसको अलगिहाल्छ। साठ्योपहत चेतसो हो, साठ्य भनेको धूर्तता, शठता, छल कपटले युक्त जसको बुद्धि छ हो, धूर्तताले आक्रान्त मानसिकता लिएर बोल्ने व्यक्ति छ, त्यसको वाणी अन्यथा प्रवर्तते, त्यो अर्कै किसिमको हुन्छ। उसले जति नै आइडिया लगाएर जस्तै सुकै नाटक गरेर गर्न खोजे पनि त्यो कुरो थाहा पाइन्छ। यसलाई म छल्छु भनेर भित्र कपटपूर्ण वाणी बोल्ने मान्छेको शैली, लय, उसको ढाँचै अलग्गै भइहाल्छ। हो, पात्रहरू हुन्छन् नि, चरित्रहरू हुन्छन् नि नाटकमा। मामा शकुनीले राम्रै कुरो गरे भने पनि कस्तो शैलीमा उसले बोल्दछन् होइन, उसको बोल्ने शैलीबाटै यो मान्छेमा एकदम भित्र यसले सक्तै छ है भन्ने कुरो थाहा भइहाल्छ। खल पात्रहरू हुन्छन् नि फिल्म हुँदो, नाटक हुँदो, यहाँ खल पात्रले राम्रै कुरो गर्यो भने पनि उसको भित्रको कपटता त्यो वाक्यमा, शैलीमा, उसको हावभावमा, उसको आँखाका ढाँचाहरूमा, उसको निधारमा स्पष्ट रूपमा झल्किन्छ। त्यो अलग्गै हुन्छ। भित्रबाट प्रेमले हृदयमा सफा भएर हार्दिकताले बोलेको गरेको व्यवहार अलग्गै हुन्छ र कपटतापूर्ण ढङ्गले गरेको व्यवहार वाणीहरू अलग्गै हुन्छ नि। त्यो जान्नेले जानिहाल्छ भनेको नि। र दुवै चरित्रका हुन्छन् फटाहरू, त्यस्ता छलीहरू। र सज्जनहरू एकै मनस्का हुन्छन्, एउटै मनका हुन्छन्, भित्र जस्तो छ बाहिर त्यस्तै अभिव्यक्ति। त सठाहरू जो धूर्त व्यक्तिहरू छन् उनीहरूको चाहिँ भित्र एक खालको छल हुन्छ र बाहिर अर्को किसिमको मधुर वाणी बोल्न खोज्दछन्। मनस्यन्यत् वचस्यन्यत्
मनस्यन्यद्वचन्यन्यत्
कर्मण्यन्यद् दुरात्मना
कर्मण्यन्यद्दुरात्मना।
मनस्येकं वचस्येकं
मनस्येकं वचस्येकं
कर्मण्येकं महात्मना।
कर्मण्येकं महात्मना।
मनस्यन्यत् वचस्यन्यत्,
मनस्यन्यद्वचन्यस्यत्
वचन्यस्यत् होइन हौ लाठा, वचस्यन्यत्। मनस्यन्यत् वचस्यन्यत्
मनस्यन्यद्वचस्यन्यत्
कर्मण्यन्यद् दुरात्मना।
कर्मण्यन्यद्दुरात्मना।
मनस्येकं वचस्येकं
मनस्येकं वचस्येकं
कर्मण्येकं महात्मना।
कर्मण्येकं महात्मना।
सबैको एणची लागिरहेछ। मनसी अन्यत्, मनसी मनमा सप्तमी, अन्यत् यण हो, वचसी अन्यत् यण हो सत्येन्द्रजी। कर्मणि अन्यत्, कर्मणि अन्यत्, मनसी एकम वचसी एकम हो, कर्मणि एकम, इको यणचि। ए कार्यम अन्यत्, कार्यम लेखेछ।
ल पाठं कुर्वन्तु।
मनस्यन्यद् वचस्यन्यत् कर्मण्यन्यत् दुरात्मना।
मस्यन्यत् वचस्यन्यत् न्यन्यदुरात्,
मनस्येकं वचस्येकं कर्मण्येकं महात्मना।
यो याद गर्नु। ल यो हितोपदेश हामीले पढेको यो एकदम म्याक्सिमम डिटेलमा पढेको हो नि, परीक्षामा यो सबै आउँदैन, परीक्षामा 5-7 वटा आइरहने हुन्छन् क्या, 5-7 वटा 10 वटा जति। त्यो चाहिँ हामीले पढौँ न एकखेप शास्त्र जीवनमा, होइन, फेरि पढिन्छ पढिँदैन, सकिदिउँ। निरन्तर अध्ययन गर्दा सकिन्छ क्या, भ्याइन्छ, हामी छुट्टी धेर दिँदैनौँ होइन। अब अलिकति पढेपछि हाम्रो पाठ्यक्रम पुरै सकिन्छ। ल किम दुरात्मनाम मनसि अन्यत्, याद गर्दै जाने, पाठ गर्दै जाँदा सबै याद हुँदै जान्छ, अगाडिको भ्यू पाइँदै गयो नि होइन, आफै याद हुन्छ क्या, पाठमा त्यस्तो शक्ति हुन्छ। दैनिक पाठ गरिरह्यो भने आफै थाहा नपाई याद हुन्छ आफूलाई। दुरात्मनाम मनसि अन्यत् वचसि अन्यत् कर्मणि अन्यत्, दुष्टको दुरात्मनाम दुष्ट स्वभाव भएका व्यक्तिहरूको मनसी अन्यत् मनमा अर्थोकै हुन्छ, वचसी अन्यत् बोलीमा अर्थोकै हुन्छ, कर्मणि अन्यत् काम अर्कै गर्छ, एउटा मनमा छ एउटा बोल्छ एक थोक गर्छ, यो दुष्ट हो, यो दुरात्माको स्वभाव हो। महात्मनाम महात्माको ज्ञानीको मनसी एकम जे मनमा छ, वचसी एकम वाणीमा पनि त्यही छ, अनि कर्मणि एकम मन वचन र कर्ममा एकरूपता हुन्छ महात्माको, मन वचन र कर्ममा अनेकता हुन्छ दुष्टको। त्यसरी जान्ने, एक थोक बोल्छ एक थोक गर्छ, यो दुष्ट हो, शूद्र हो भन्ने कुरो पत्ता लाउने। गद्यखण्डम पठन्तु। तद्भवतु।
तद्भवतु भवतः इत्युक्त्वा हिरण्यको मैत्र्यं विधाय भोजनं वायसं सन्तोष्य विवरं प्रविष्टः। वायसोऽपि स्वस्थानं गतः। ततः प्रभृति तयोः अन्यान्याहारप्रमाणेन कुशलप्रश्नैः विश्रम्भालाभैश्च कियत्कालो निवर्तते। एकदा लघुपतनको हिरण्यक आह, सखे, वायसस्य कष्टकरद्रव्यभारमिदं स्थानम्। तदेतत् परित्यज्य स्थानान्तरं गच्छितुम् इच्छामि। हिरण्यको उक्ते।
पठितम्। ल एतावत् प्रवचनं करोति हिरण्यकः। तर्हि लघुपतनक नाम्नः काकस्य वचनं श्रुत्वा हिरण्यकः विश्वसिति, तेन सह मैत्रीं सम्पादयितुं बहिः आगच्छति। तद्भवतु भवतः अभिमतम् एव, तद्भवतु ठिकै छ, भवतः अभिमतम् एव तपाईको जस्तो अभिमत छ, जस्तो तपाईको इच्छा छ, तथैव अस्माकम् आवयोः मित्रता भवतु, हामी दुईको मित्रता होस्, ठिक छ, मलाई यो मैत्री स्वीकार्य छ। इत्युक्त्वा इति उदीर्य कथयित्वा हिरण्यकः हिरण्यक नामधेयो मूषकः मैत्रीं विधाय मित्रता सम्पादन गरेर भोजन विशेषैः वायसं सन्तोष्य विशिष्ट भोजनादिको व्यवस्था गरेर खुवाई पियाई गराएर भनेको नि, वायसं सन्तोष्य वायसं त्यो कागलाई खुसी बनाएर विवरं प्रविष्ट आफ्नो दुलाभित्र प्रवेश गर्यो। वायसोपि त्यो काग पनि मैत्री प्राप्त गरेर स्वस्थानं गतः आफ्नो गाउँ कहाँ थियो त्यता उडेर गयो। सल्लाह भो, गफ भो, मित्रता भो, भोजन प्रसाद गरायो, बिदा गर्यो, मुसो दुलाभित्र पस्यो, चरो उड्यो, होइन? यसरी दिन बित्दै गए। दिनानि अतीतानि गच्छता कालेन एकस्मिन् दिने तत प्रवृत्ति तयोः अन्योन्याहार प्रदानेन कुशल प्रश्नैः। तत प्रवृत्ति त्यसपछि केही समयसम्म तयोः ती दुईको अन्योन्याहार प्रदानेन एक अर्कालाई वस्तुहरू प्रदान गर्दै, आहार आदि वस्तुहरू दिँदै, कुशल प्रश्नैः राम्रा राम्रा मिठा मिठा गफ गफ गर्दै, प्रश्न उत्तर वार्तालाप गर्दै, विश्रम्भ आलापैश्च छलफल गर्दै बसेर केही समय कियत् कालो अतिवर्तते, केही समय गयो। यसै क्रममा चरो आउँछ जान्छ, गफ गफ हुँदैछ। एकदा एक दिनको कुरो हो, लघुपतनको हिरण्यकम आह, लघुपतनक नाम गरेको कागले हिरण्यकलाई भन्यो, सखे, हे सखे, हे शब्द प्रयोग भएन नि, तर हामीले सखी शब्द पढेको हुनाले बुझ्यो नि, सखे माने सम्बोधन हो त्यो हो। हे सखे, वायसस्य कष्टतर लभ्याहारमिदं स्थानम। वायसस्य हामी काग जातिका लागि नि कष्टतर लभ्याहार, आहार प्राप्त गर्नको लागि हामीलाई कष्ट हुन थाल्यो, मतलब हाम्रा लागि खानेकुरोहरू भेटिन छोड्यो हाम्रा ठाउँमा। एतादृशम इदम स्थानम, यो ठाउँ यस्तो भयो, के गर्ने? तदेतत् परित्यज्य स्थानान्तरम गन्तुम इच्छामि, म त सोच्दैछु यो ठाउँ छोडेर नि अन्यत्रै बसै सर्नुपर्छ होला, अब हाम्रो यो ठाउँमा जीविका नचल्ने भयो, नबाँचिने भयो, कागका लागि उपयुक्त खानेकुरोहरू यहाँ भेटिएन, खानेकुरो नभेटिएपछि त बसै सर्थे नि। उहिले पुर्खाहरू पनि हाम्रा पहाडबाट मधेस झर्दै, त्यहाँबाट आसाम जाँदै, मणिपुर हुँदै बर्मासम्म गए भात खानलाई नि। अब अहिले जस्तो त्यो कहाँ फलेको भात कहाँ बसेर खाँदा पनि हुने भयो, पहिला त्यस्तो थिएन, त्यहीँ फल्दा मात्रै खान पाइन्थ्यो, हो कि होइन? र भात खान पाइन्छ भनेर मधेस झरे नि त मान्छे, अनि त्यस्तो व्यवस्था थियो। अब यहाँ बाँचिएन, बसै सर्नुपर्छ जस्तो छ साथी। हिरण्यकले भन्यो बसै सर्ने विषयमा होइन, बसै सरिहाल्नु हुँदैन। शास्त्र के भन्दछ भने स्थान भ्रष्टा न शोभन्ते
स्थानभ्रष्टा न शोभन्ते
दन्ता केशा नखा नराः
दन्ता केशा नखा नराः
इति विज्ञाय मतिमान्
इति विज्ञाय मतिमान्
स्वस्थानं न परित्यजेत्।
स्वस्थानं न परित्यजेत्।
ऊ त गण्डकीमा बसेको मान्छे हो, मुसो हो, धेरै विद्वान छ नि त, उसले त्यहाँ शास्त्र सुनाइहाल्यो। होइन साथी, हिँडिहाल्नु हुँदैन। स्थान भ्रष्टा न शोभन्ते
स्थानभ्रष्टा न शोभन्ते
दन्ता केशा नखा नराः
दन्ता केशा नखा नराः
इति विज्ञाय मतिमान्
इति विज्ञाय मतिमान्
स्वस्थानं न परित्यजेत्।
स्वस्थानं न परित्यजेत्।
यी चिजहरू नि स्थानबाट अलग्गिए भने शोभा दिँदैनन्। के के? दन्ताहा, दाँतहरू, दाँत मुखमै मिलेर बस्दा शोभा दिइरहेको छ। खुत्त एउटा दाँत झिकेर टेबलमा राखिदियो भने त्यो दाँत शोभा दिन्छ? सबै मान्छे छिछि छिछि छि भन्छन् र त्यो घिनाउँदछन्। हो, दन्ता पनि स्थानबाट भ्रष्ट भयो, आफ्नो ठाउँबाट निस्कियो भने त्यसको शोभा हट्यो। केशा, केश कपाल पनि त्यस्तै हो, टाउकामै छ ठिक छ, एउटा त्यान्द्रो तल झरो शोभा दियो दिएन, स्थानबाट भ्रष्ट भयो नि त, शोभा दिँदैन, स्थानमै रहनुपर्छ। नखा नङ पनि त्यस्तै हो, औँलामै हुँदा नङ राम्रै देखिरहेछ, अलिक लामै भए पनि ठिकै छ, त्यो नङ टुक्रेर तल आइदियो, अचारमा परिरहेको रहेछ नङ भने कस्तो भयो त अब त, कति राम्रो नङ परेछ हौ अचारमा भन्छ कसैले?
स्थानबाट भ्रष्ट भयो, शोभा दिएन, खतमै भइगयो। दाँत हो, समोसा खाएको खाँदै गर्दा एउटा दाँत भेट्यो भने कस्तो स्थिति हुन्छ, खतम हुन्छ नि। स्थानबाट अलग्गिएपछि त्यसले शोभा दिँदैन, दाँतले, केशले, नङले। र त्यसै गरी नरा मनुष्य पनि गाउँमा सबैले नमस्ते गर्थे, जय भन्थे, काका भन्थे, मामा भन्थे, चोक चोकमा सबैले सोध्थे, ए काठमाडौँ जानु पर्यो भनेर गाउँसाउँ बेचेर काठमाडौँ आएको, एउटा कोठा चेपारामा बसेको, पल्लो कोठोकोले पनि हप्काउँछ, उतैले पनि चिन्दैन, मान्छे पागल हुँदैन, मतलबै गर्दैन कसैले। हो, उहाँ गाउँमा हुँदाखेरि त्यो बजारबाट उँधो लागेपछि 3-4 वटा वडाले नै जान्दथे, हो कि होइन? यहाँ पल्ला घरकोले वास्तै गर्दैन। स्थानबाट अलग्गिएपछि त्यो मान्छेको पनि शोभा, र जो जहाँ छ त्यहाँ बसिरहनुपर्छ, त्यहीँ मेहनत गर्ने, देशै छोडेर हिँड्नु हुँदैन। अरबलाई उदाहरणमा लिउँ, त्यस्ता सुक्खा मरुभूमिमा पनि उनीहरू यहाँ केही भएन भनेर विदेशतिर शरणार्थी भएर गएको भए उनीहरूको शोभा हुन्थ्यो? उनीहरूले ती खने होरे, अनेक थोक गरे, उपाय लाए, ती मान्छेलाई आउने बनाए, हो कि होइन? अनि उनीहरूको स्वभाव हो। अहिले विश्वका मान्छेहरू बाप रे, यिनीहरू जस्तो हुनुपर्ने रहेछ, शेखहरू जस्तो, केही छैन, न मकै फल्छ तिनीहरूकामा, सबै ल्याएर आएर पनि स्थान चाहिँ छोडेनन्। र मान्छेले आफ्नो ठाउँ छोड्नु हुँदैन। आफू कुन आधारमा छु, आफ्नो अस्तित्व के हो, आफ्नो विचारधारा के हो, केही लोभमा परेर, केही भोकमा परेर कहिलेकाहीँ दुःख कष्ट जिन्दगीमा आउँछ नि, तर स्थान भ्रष्ट हुनु हुँदैन मेरो साथी। म त्यसो भन्दछु, शास्त्रले त्यसो भन्छ। त्यस कारणले मतिमान नराः स्थानभ्रष्टा न शोभन्ते इति विज्ञाय, यति कुरो जानेर बुझेर मतिमान बुद्धिमान, मतिमान बुद्धिमान व्यक्तिले स्वस्थानं न परित्यजेत, आफ्नो ठाउँ नछोडोस्, न त्यागोस्। काको ब्रुते, काको ब्रुते, कागले क्रस गरिदियो त्यसलाई। मित्र हे साथी, का पुरुषस्य वचनमेतत् भन्नुभयो कि साथी, तर यो डरछेरुवाहरूको कुरो हो नि, खण्डन गर। स्थान भ्रष्टालाई उसले के भनिदियो, का पुरुषस्य, यी डरछेरुवाहरूको कुरो हो साथी। शक्ति भएकाले त नि जहाँ गएर पनि कुटेर ठाउँ बनाउँछ। हो, स्थानमुत्सृज्य गच्छन्ति।
गच्छन्ति।
अर्को शास्त्र हेर्नु, हरेक विचार दिन्छ है हितोपदेश, तपाईँ छानेर कुन विचारमा उभिने। सिंहा सत्पुरुषा गजाः
सत्पुरुषा गणा
तत्रैव निधनं यान्ति
तत्रैव निधनं यान्ति
काका का पुरुषा मृगाः।
काका पुरुषा मृगा।
हट साथी, कुरो त्यसो होइन, स्थान छोड्नु हुँदैन हौ, मरिन्छ भन्ने कुरो चाहिँ नि डर छेरुवाहरूले गर्ने कुरो हो। खासमा चाहिँ कुरो के हो भने सिंह सिंह वनको राजा, सत्पुरुषा सज्जन र गजा हात्तीहरू स्थानम उत्सृज्य गच्छन्ति, आफ्नो ठाउँलाई छोडेर अरूतिर गएर फिल्ड बनाउँछन्। सिंह जहाँ जन्मियो ती बसिरहँदैन हो। सत्पुरुषा सज्जन महापुरुषहरू जहाँ जन्मियो त्यहाँ बसिरहँदैन, अघि छोड्छन् हो। अझै झन् विद्वान सत्पुरुषहरूलाई त गाउँमा बस्दै नबस्नु भनेको छ शास्त्रले। आफू विद्वान भएर आइसक्यो गाउँकाले अब ए अगुल्टे भन्छ उसले। अब अस्ति सानोमा हाफपेन्ट लाएर कुद्दै गरेको देखेको थियो नि त उसले, हो। अनि ढुङ्गाहरू हान्दै गरेको पनि देखेको थियो, पत्याउँदै पत्याउँदैन। देशै चलाएर गाउँ गयो भने पनि ए यो आएछ भनिदिन्छ। अब गाउँ टेर्छ त गाउँकोले। त्यस कारणले सत्पुरुषहरू पनि र साधुहरू त झन् गाउँ जानै हुँदैन भनेको छ। साधु तहाँ नजाइए जित जन्मेका ठाउँ, जन्मेको ठाउँमा चाहिँ जानु हुँदैन। अर्कै ठाउँमा जाँदा मान्छे भगवान भइसक्यो, सबै परैबाट लाइन लागेर पूजा गर्दैछन्। गाउँमा गएको जोत्न लाउन बेर लाउँदैनन् फेरि। त्यस कारणले सिंह आफ्नो ठाउँमा बस्दैन, बाहिर गएर फिल्ड बनाउँछ। सत्पुरुषा सज्जन पुरुषहरू, हेर्नु त सज्जनहरूको जीवनी पढ्नु त कहाँ कहाँ जन्मेका हुन्छन् होइन, अनि कहाँ आएर के के गरिरहेका हुन्छन् उनीहरूले। गजा हात्ती पनि आफ्नो ठाउँमा उभिरहँदैन, हात्ती हिँड्छ। आसामको हात्ती झापा आइपुग्छ नि हिँड्दै हिँड्दै, हो, हिँडिरहन्छ हात्ती पनि, फिल्ड बनाउँदै हिँड्छ, एकै ठाउँमा बस्दैन है साथी। स्थानम उत्सृज्य गच्छन्ति, त्यो ठाउँ छोडेर अघि बढ्दछन्। काका कागहरू, कापुरुषा डरछेरुवा मान्छे, आँट नभएकाहरू, अनि मृगाहा वन्यजन्तु, यसो मृगहरू स्यालहरू चाहिँ तत्र एव निधनम यान्ति, ती जन्मिन्छन् त्यही भित्तामा मर्दछन्, त्यही खोजमा जन्मिएर ती मर्दछन् उनीहरू। एउटै एरियामा नि, एउटै गाविसमै जन्मेर मर्ने पनि हुन्छन् नि कति मान्छे, हुन्छन् कि हुँदैनन्? अर्को गाविस पनि नगई ती मर्दछन्। को को? काग, कापुरुष र मृगहरू, खरायोहरू, यस्ता ससाना पशुहरू ती मर्दछन्। अब म पनि त्यस्तै हुनु, हुन त म काग हुँ, काका पनि आयो है त्यहाँ, तर म त्यस्तो खालको काग होइन। म विदेश गएर पनि क्रान्ति गर्छु, म अर्को ठाउँमा गएर पनि क्रान्ति गर्ने छवि भएको मान्छे हुँ भन्छ ऊ नि। नीति सुन्दा दुइटै ठिकै छ जस्तो छ नि, स्थान भ्रष्टा पनि ठिकै छ, तल्लो स्थानम उत्सृज्य गच्छन्ति पनि ठिकै छ, आफआफ्नो ठाउँमा ठिक छ है कुराहरू। र कसैले पनि भनेको यो होइन भन्न मिल्दैन, देशकाल अनुसार ठाउँ अनुसार त्यो ठिक हुन सक्छ। अस्तु।